समस्त भक्तहरूमा हार्दिक नारायण। आज हामी तुलसीका महत्त्वका विषयमा चर्चा गर्न गइरहेका छौँ। हिन्दू धर्ममा अथवा वैदिक सनातन हिन्दू धर्ममा सबैभन्दा पूजनीय र अति पवित्र मानिने वनस्पतिको नाम हो तुलसी। र तुलसीलाई वृन्दा, वृन्दावनी, विश्वपूजिता, विश्वपावनी, पुष्पसारा, तुलसी, कृष्ण जीवनी आदि अत्याधिक नामहरूले, अति नामहरूले पुकारिने गरिन्छ। र शास्त्रहरूमा 5 प्रकारका तुलसीहरूको वर्णन पाइन्छ र सामान्यतया अहिले लोकमा 2 प्रकारका तुलसीहरूको हामी प्रचलन रहने अथवा त्यो प्रकारले चिन्ने गर्दछौँ। सती नारी वृन्दाको श्रापबाट स्वयं भगवान विष्णु साक्षात् वनस्पतिको रूपमा पृथ्वीमा अथवा यो लोकमा मनुष्य कल्याणका लागि आउनुभएको कुरा हामीले पुराणहरूमा सुन्दै आइरहेका छौँ। सत्ययुगदेखि नै तुलसीको महत्त्वका विषयमा धेरै चर्चा पाइन्छ। त्रेतायुगमा स्वयं भगवानकी भक्तिकी भाव अथवा राम नामले ज्ञानको प्रतीकका रूपमा तुलसीलाई चिन्ने गरिन्छ। भक्तिरूपी सीताको अभावमा भगवान रामले चित्रकूटमा आफ्नो अस्त्रुद्वारा, आफ्नो आँसुद्वारा तुलसीलाई सिञ्चन गरिएको कुरा हामी रामायणमा पढ्न पाउँछौँ। त्यस्तै गरी द्वापरयुगमा त साक्षात् भगवान कृष्णकी प्रिय भई वृन्दावन नामले अथवा स्वयं भगवानलाई पनि वृन्दावन बिहारीलाल भगवानका रूपले हामी चिन्ने गर्दछौँ। त्यही भएको हुनाले तुलसीको महत्त्वका विषयमा धेरै कुराहरू पुराणमा पाउन सकिन्छ। त्यस्तै गरी रामायणको प्रसङ्ग अनुसार जब हनुमान लङ्का पुग्नुभयो तब विभीषणको घरको बाहिरपट्टि तुलसी अथवा तुलसी वनस्पति देख्नाले भगवान हनुमान जो हुनुहुन्छ उहाँ प्रसन्न भएको कुरा हामी त्यहाँ पाउन सक्दछौँ। त्यही भएर पुराणहरूमा तुलसीका महत्त्वको विषयमा धेरै चर्चा गरिरहेको छ। त्यस्तै गरी हामी प्रत्येक हिन्दू धर्मावलम्बीहरूको घरमा मठ, तुलसीको मठ अथवा आँगनमा मठ हुने गरेको कुरा हामी सबैलाई थाहा छ र हामी सानैदेखि त्यो मठलाई देख्दै अथवा भोग्दै आइरहेका छौँ। तुलसीले वातावरणीय सन्तुलन कायम राख्न पनि सहयोग हुने हुनाले घरमा तुलसीको मठ अनिवार्य राख्नु अथवा बनाउन अत्यावश्यक छ, जसबाट कीटाणुहरूको सुरक्षा र जीवाणुहरूको सङ्क्रमणद्वारा हामी मुक्त हुन सक्दछौँ। र सयौँ तुलसीको जहाँ वनस्पति छन् तिनको सयौँ मिटर वरिपरिसम्म पनि कीटाणु र जीवाणुहरूको वास नरहने र त्यहाँ शुद्ध हावा फैलिने यो कुरा वैज्ञानिक रूपले पनि प्रमाणित भइसकेको छ। र त्यही भएको हुनाले तुलसीबाट धेरै अक्सिजन र प्राणवायु दिने वनस्पतिका रूपले पनि हामी तुलसीलाई चिन्न सक्दछौँ। र तुलसीले वातावरणीय सन्तुलन कायम गर्ने हुनाले र तुलसीले विषाक्ततालाई कम गर्ने र विशेष गरी अहिले हाम्रो भान्सामा विषाक्त पदार्थहरूको सेवन हामी बढी गर्दछौँ अथवा समयअनुसार समय बित्दै जाँदा अहिले विषाक्त तरकारीहरू, विषाक्त अन्नहरू अथवा विषले अथवा विषाक्त रासायनिक मल प्रयोग गरेका विभिन्न कुराहरूको हामी अहिले खाद्य पदार्थ सेवन गर्ने गर्दछौँ र त्यसको विषाक्ततालाई पनि कम गर्ने काम तुलसीले गर्ने हुनाले भोजनभन्दा पहिला तुलसीलाई ग्रहण गर्नु अति उपयोगी र जुन प्रकारको विषादयुक्त भोजन छ त्यसको प्रभाव नरहने र तुलसीले त्यसमा सहयोग पुर्याउने अथवा त्यो विषाक्ततालाई कम गर्नका लागि सहयोग पुर्याउने कुरा वैज्ञानिक रूपले पनि अहिले सिद्ध भइसकेको छ। र आयुर्वेदिक रूपमा र चिकित्सकीय रूपमा पनि तुलसीको प्रयोग धेरै गरिरहेको पाइन्छ। र तुलसीको पूजन प्रत्येक बिहान तुलसीको पूजा गर्नाले र तुलसीको जल पिउनाले, तुलसीको जल खानाले र तुलसीलाई सम्मान गर्नाले र प्रदक्षिणा गर्नाले पनि जीवनमा दीर्घजीवी अथवा निरोगी रहने कुरा प्रमाणित भइसकेको छ र यो हामी सबैलाई जानकारी भएकै कुरा हो। र तुलसीका पात, हाँगा, फुल, बिउ सम्पूर्ण प्रकारका कुराहरू अति उपयोगी छन्। र महर्षि चरकले आफ्नो संहितामा तुलसीका विषयमा धेरै व्याख्या गर्नुभएको छ। र तुलसीको जुन सेवन हुन्छ त्यसले भोक जगाउने र खानामा रुचि जगाउने, पाचन प्रणालीलाई ठिक गर्ने, बान्ता आउने, वाकवाकी लाग्ने, टाउको दुख्ने, छाती दुख्ने, दाँत दुख्ने र छाला सम्बन्धी भएका विभिन्न रोगहरू र घाउमा पनि तुलसीको पत्रको त्यो रस लगाउनाले उपयोगी हुने कुरा हामी आयुर्वेदिकीय रूपमा हेर्न सक्दछौँ। र मुटु सम्बन्धी रोगबाट पनि तुलसीको सेवनले मुक्तता दिने काम गर्दछ। मृगौला, क्यान्सर आदि जस्ता भयानक रोगहरूबाट पनि तुलसीको सेवनले हामी मुक्ति पाउन सक्दछौँ। त्यही भएको हुनाले इम्पेरियल सम्मेलन जुन इम्पेरियल मलेरिया सम्मेलन भनेर चिन्ने गर्दछौँ, उक्त सम्मेलनमा तुलसी जुन वनस्पति छ त्यसलाई औलो रोगको सबैभन्दा बढी उपयोगी औषधिका रूपले पनि त्यहाँ प्रमाणित भएको कुरा हामी विभिन्न स्थानहरूमा पढ्न सक्दछौँ। र जुन घरमा तुलसीको मठ छन् त्यो घरमा संस्कार, पवित्रता र त्यो घरमा भएको संस्कारलाई, पवित्रतालाई र त्यो घरमा हुने शुभ कर्मलाई हामी अनुसरण गर्न सक्दछौँ। तुलसीको मठले घरको शोभा दिने र घरको पवित्रता र संस्कारलाई पनि झल्काउने गर्दछ। त्यही भएर कार्तिक मासमा तुलसीको मठमा दियो बाल्नाले, दीप प्रज्वलन गर्नाले श्री वृद्धि हुने, धनको वृद्धि हुने, आयुको वृद्धि हुने जनविश्वास पनि रहिआएको छ। त्यो भगवान नारायणलाई साक्षात् जो नारायण हुनुहुन्छ उहाँलाई तुलसीको पत्र अथवा तुलसीको मञ्जरी बिना प्रसाद भोग लगाउनु हुँदैन र अति प्रिय नारायणका लागि तुलसीको पत्र र मञ्जरी अति प्रिय रहेको कुरा हामी पुराणहरूमा सुनिरहेकै छौँ। तुलसीको मालालाई कण्ठमा ग्रहण गर्नाले त्यसले शरीरमा पवित्रता दिने र वचन, मन र कर्मलाई शुद्ध गराउने कुरा पनि उल्लेख गरिएको पाइन्छ। त्यस्तै गरी वैज्ञानिक अनुसन्धान अनुसार तुलसीमा एन्टिअक्सिडेन्ट हुनाले जसको कारणबाट शरीरमा मृत जो कोषहरू छन् तिनीहरूलाई जीवित पार्नका लागि पनि तुलसीले महत्त्वपूर्ण भूमिका खेल्ने गरेको हामी पाउन सक्दछौँ र जसले रासायनिकतालाई कम गर्ने र तुलसीको उपयोगिताले गर्दा रासायनिकता र विषाक्ततालाई कम गर्ने गर्दछ। जो मृत्युका नजिक पुगेका व्यक्तिहरू हुन्छन् उनीहरूलाई तुलसीको मठको नजिकै शयन गराउनाले प्राणवायुमा सहजता हुन थाल्दछ। त्यही भएर तुलसीको मठको नजिक पुर्याउने व्यक्तिहरूमा पवित्रता रहने कुरा पनि जनविश्वास रहिआएको छ। त्यस्तै गरी तुलसीको जुन दाउरा हुन्छ अथवा काठ हुन्छ त्यो काठले मृतकको शरीरलाई जलाउनाले उसलाई पुण्यको प्राप्ति हुने र परलोकमा पनि सुखको अनुभूति हुने गर्दछ। त्यस्तै गरी गरुड पुराणमा लेखिएको छ, रोपणाद पालनाद सेकाद ध्यानात् परसन कीर्तनात् तुलसी दहते पापम नृणाम जन्मार्जितम खग। तुलसीको वनस्पति रोप्नाले, हुर्काउनाले, सिञ्चन गर्नाले, स्पर्श गर्नाले र तुलसीको गुणगान गाउनाले मात्रै पनि हजारौँ पूर्वजन्ममा धेरै गरिएका जति पनि पापहरू छन् ती सम्पूर्ण पापहरू नाश हुने कुरा श्रीमद् महागरुड पुराणमा उल्लेख गरिएको छ। त्यस्तै गरी ब्रह्मवैवर्त पुराणको प्रकृति खण्डमा तुलसीका विषयमा धेरै व्याख्या पाइन्छ। तुलसी पत्रतोयञ्च मृत्युकाले चयो लभेत् समुच्यते सर्वपापाद विष्णुलोकं सगच्छति। नित्यं यस्तुलसी तोयं भुङ्क्ते भक्त्या च यो नरः स एव जीवमुक्तश्च गङ्गा स्नानफलं लभेत्। मृत्युको समयमा तुलसीको जुन जल छ त्यसलाई सेवन गर्नाले सम्पूर्ण पापहरू नाश हुने र वैकुण्ठ लोकको प्राप्ति हुने कुरा पुराणहरूमा पाइन्छ। त्यही भएर हरेक दिन जसले तुलसीको सेवा गर्दछन् उनीहरूलाई धेरै पुण्य हुने कुरा ब्रह्मवैवर्त पुराणमा पनि उल्लेख गरिएको छ। स्कन्द पुराणका अनुसार तुलसीको बगैँचा भएको ठाउँमा यमराजका दूतहरूको प्रवेश नहुने कुरा उल्लेख पाइन्छ। वर्ज्यं पर्योषितं पुष्पं वर्ज्यं प्रयोषितं जलं न वर्ज्यं तुलसी पत्रं न वर्ज्य जाह्नवी जलम्। एक दिन प्रयोग गरिएको जल अथवा पानी जुन छ त्यो र फुल भोलिपल्ट बासी हुन्छ भने तुलसीको पत्र र गङ्गाजल बासी नहुने कुरा स्कन्द पुराणमा उल्लेख गरिएको छ। त्यही भएको हुनाले श्राद्धादि कर्महरूमा पनि तुलसीको पत्र पिण्डमा मेलन गर्नाले पितृहरूको मुक्ति हुने कुराहरू पुराणमा पाइन्छ। त्यसै गरी भविष्य पुराण, देवी भागवत, श्रीमद् भागवत आदि इत्यादि धेरै पुराणहरूमा तुलसीका बीचमा अथवा तुलसीका विषयमा व्याख्या गरिएको छ र वेदमा पनि तुलसीका विषयमा अनेक व्याख्याहरू पाइन्छन्। पद्म पुराणका अनुसार या दृष्टा निखिलाग सङ्घ समनी स्पृष्ट्वा वपुष्पावनी रोगाणामभिवन्दिता निरसनी सिक्तान्तकत्रासिनी प्रत्यासत्ति विधायिनी भगवत कृष्णस्य सन्द्रोपिता न्यस्ता तच्चरणे विमुक्तिफलदा तस्यै तुलस्यै नमः भनेर उल्लेख गरिएको छ। तुलसीको वनस्पतिलाई देख्नाले अथवा तुलसीको वनस्पतिलाई स्पर्श गर्नाले पनि रोगहरूबाट मुक्ति हुने र शरीरमा स्पर्श गर्नाले मुटु र शरीर पनि शुद्ध रहने, त्यस्तै गरी जलले सिञ्चन गर्दा यमराजका दूतहरूको भय नरहने र भगवान श्रीकृष्णका समीपमा लैजाने र चढाउँदा मोक्ष पदको प्राप्ति हुने कुरा तुलसीको बारेमा व्याख्या गर्दै तस्यै तुलस्यै नमः पद्मपुराणमा उल्लेख गरिएको पाइन्छ। त्यसैले तुलसी हाम्रो लागि धेरै जीवन उपयोगी वनस्पति भएको हुनाले यसको नियमित प्रयोग र सेवन गर्नु हामी सबैका लागि अति उपयोगी हुन्छ। आजका लागि हामी तुलसीको महत्त्वका विषयको चर्चालाई यहीँ अन्त्य गर्दछौँ र अन्य विषयहरूमा पुनः पुनः अन्य दिनहरूमा हामी पुनः आउनेछौँ। हरि ओम।